घाँस, दाउरा र मेलापातमा मात्रै सीमित हुँदा आर्थिक सङ्कट भोग्दै आएका महिलाहरू होमस्टे सञ्चालनसँगै सक्षम बन्दै गएका छन्। घरबासले आर्थिक मात्रै होइन, सामाजिक विकासमा समेत परिवर्तन ल्याएको महिलाहरू बताउँछन्। सामाजिक कार्यमा सहभागी नभएका महिलाहरू घरबास सञ्चालनसँगै बोल्न सक्ने, तालिममा सहभागी हुने, पर्यटनको विकासमा लाग्न समेत थालेका छन्। घर खर्च चलाउन समेत श्रीमान र परिवारका सदस्यको भरमा पर्ने महिलाहरू घरबास सञ्चालनसँगै आर्थिक रूपमा समेत सबल बन्दै गएको उनीहरू बताउँछन्। होमस्टेले गर्दा गाउँघरका छरछिमेकीहरूमा थप भावनात्मक रूपमा एकताबद्ध भएको र धेरैको जीवनशैली समेत फेरिएको होमस्टे सञ्चालक माया घरती पुनले बताउनुहुन्छ।
अब यो होमस्टे सञ्चालनमा आइसके पछाडि अब हाम्रो गाउँ समाज टोल एकता भएको छ गाउँ समाज होइन। अब पहिला आफ्नै स्टाइलमा आफ्नै तरिकाले आफ्नै पेसामा लागिरहनुहुन्थ्यो भने अहिले आफ्नो गाउँको लागि पनि केही गरौँ भन्ने त्यस्तो भावना उत्पन्न भएको छ हाम्रो गाउँवासीहरूलाई पनि होइन। अनि अब एक ठाउँमा अब पाहुनाहरू आइसक्नुभयो भने उहाँहरूलाई आफ्नो स्थानीय लोकल खानाहरू होइन, जे उत्पादन हुन्छ त्यो चखाम, यो यसको पहिचान दिउँ भन्ने त्यस्तो पनि भावना जागिराखेको छ र उत्पादनमा पनि त्यत्तिकै क्रियाशील भइराख्नु भएको छ।
पर्यटकीय क्षेत्र बेलढुङ्गा नजिकै रहेको काठेखोला गाउँपालिका वडा नम्बर 3 स्थित धम्जा ओखले गाउँका स्थानीयहरूको सक्रियतामा 2075 सालदेखि होमस्टे सञ्चालनमा आएको छ। स्थानीयहरूले ओखले गाउँको 12वटा घरमा होमस्टे सञ्चालन गरेका छन्। होमस्टे सञ्चालनका लागि स्थानीयहरूले हालसम्म 25 लाख भन्दा बढी खर्च गरिसकेका छन्। बेलढुङ्गा सामुदायिक होमस्टे सञ्चालक समितिका सचिव गोपाल शीर्षले स्थापना भएको साल गण्डकी प्रदेश सरकारले होमस्टे प्रवर्धनका लागि 10 लाख रुपैयाँ सहयोग गरेको र अन्य स्थानीयहरूको खर्चबाट सञ्चालन गरिएको बताउनुभयो।
होमस्टे हामीलाई योभन्दा अघिल्लो वर्ष 10 लाख रुपियाँको कार्यक्रम परेको थियो। त्यो हामीले बेलढुङ्गा सामुदायिक होमस्टे भनेर, होमस्टे सामुदायिक भवन भनेर हामीले एउटा भवन निर्माण गऱ्यौँ। त्यसपछि फेरि ओडाबाट यो बेलढुङ्गाको हाइटसम्म आउने बाटोको लागि 3 लाख रुपियाँ परेको थियो। त्यसपछि फेरि यो बेलढुङ्गा भ्यू पोइन्ट निर्माण भनेर 3 लाखको बजेट परेको थियो।
होमस्टेमा आउने पाहुनालाई धम्जा ओखले गाउँमा उत्पादन हुने कोदो, फापरबाट बनाइएका परिकार र लोकल कुखुरा, खसी, बोका, आलु, गुन्द्रुक लगायतका स्वादिष्ट परिकार खुवाउने गर्दछन्। होमस्टे सञ्चालकहरूले पाहुनालाई मनोरञ्जन दिनका लागि मौलिक सालैजो, ठाडो भाका लगायतका विभिन्न संस्कृतिको नाच समेत देखाउने गर्दछन्। होमस्टे नजिकै म्याग्दी र बागलुङको सिमानामा पर्ने पर्यटकीय क्षेत्र बेलढुङ्गा भएको हुँदा यहाँ घुम्न आउने पर्यटकहरू सिधै होमस्टेमा पुग्ने गर्दछन्। बेलढुङ्गा समुद्री सतहदेखि 2600 मिटरको उचाइमा पर्छ। यहाँबाट धौलागिरी, माछापुच्छ्रे, नीलगिरी लगायत अनगिन्ती हिम श्रृङ्खला देख्न सकिन्छ भने म्याग्दी, पर्वत, स्याङ्जा लगायत बागलुङको थुप्रै भूभागहरू अवलोकन गर्न सकिन्छ। बेलढुङ्गासम्म पुग्ने पदमार्ग र मोटर बाटो पुगे पनि त्यहाँ थप संरचना निर्माण गरे आन्तरिक र बाह्य पर्यटक बढ्ने देखिन्छ। आदर्श अनलाइन टिभीका लागि डम्बर बुढामगरको रिपोर्ट।